अभिनेत्रीहरू नन्दिता केसी र आशिष्मा नकर्मी पछि अभिनेत्री सन्ध्या केसी र आसमा डीसीले पनि आफूहरू आमा बन्न लागेको यस्तो घोषणा गरे। अभिनेता संयम पुरी र आसमा डीसी आमा बाबु बन्दैछन् भने अर्की अभिनेत्री सन्ध्या केसीले पनि आफू आमा बन्न लागेको घोषणा गरेकी छिन्। यसअघि चर्चा गरेका दुईजना अभिनेत्रीहरू पनि जोड्ने हो भने अहिलेका चारजना नेपाली अभिनेत्रीहरूले आफू आमा बन्न लागेको सामाजिक सञ्जाल मार्फत जानकारी सार्वजनिक गरेका छन्। तर दुःखको कुरा ती चारजना मध्ये एकजना मात्रै नेपालमा छिन् भने अरू सबै विदेशमा बसोबास गरिरहेका छन्।
ल, यसमा त मिलन र सोनु पनि थियो होइन?
I cut them.
Cut them? किन?
Because I don't like anyone between you and me. त्यसैले काट्दिएँ मैले त।
सफु।
2072 सालमा रिलिज भएको फिल्म आवासमा जोडी बनेका अभिनेता संयम पुरी र सो फिल्मकी अभिनेत्री आसमा डीसी त्यही फिल्म सुटिङ गर्दा गर्दै एकअर्कासँग नजिकिएका थिए। यसरी फिल्मभित्रको सम्बन्ध वास्तविक सम्बन्ध बनेका यी दुईजना करिब एक दशक प्रेममा रहे। अन्तत 2079 सालको मङ्सिरमा विवाह बन्धनमा बाँधिएका पुरी र डीसी अहिले दुईजनाबाट तीनजना बन्दैछन्। आसमाले आफूहरूले सन्तान जन्माउन लागेको खुसी सामाजिक सञ्जालमा सेयर गरेकी छिन्। यही कार्तिक 25 गते आइतबार आसमा आमा बन्न लागेको अवसरमा बेबी सावर कार्यक्रम आयोजना गरिएको थियो। सो कार्यक्रममा आसमाले मम र संयमले ड्याड लेखिएको टोपी लगाएका थिए। बुझे अनुसार डाक्टरले आसमालाई गर्भवती हुनको लागि यही मङ्सिरको समय दिएका छन्। संयम र आसमाले फिल्म नाइ नभन्नु ल 3 मा पनि एकसाथ काम गरेका थिए। एक समयका अत्यन्तै सफल र चर्चित फिल्म निर्देशक समेत रहेका नारायण पुरीका छोरा संयम पुरीले फिल्म सायदबाट अभिनेताको रूपमा नेपाली सिने क्षेत्रमा प्रवेश गरेका थिए। त्यसपछि उनले विभिन्न फिल्महरूमा अभिनय गरेका थिए। उनले अभिनय गरेका फिल्महरूमा पुन्टे परेड, लभ सब, ग्याङ्स्टर ब्लुज, रातो घर आदि फिल्महरू छन्। धेरै फिल्महरूमा अभिनय गर्दा पनि आफूलाई एक सफल अभिनेताको रूपमा स्थापित भने उनले गर्न सकेका थिएनन्। पछि उनी अमेरिका बसाई सरेपछि भने अभिनय क्षेत्रबाट टाढिएका छन्। त्यस्तै आसमा डीसी पनि रेखा थापाको फिल्म रामपारीमा देखिएपछि नेपाली सिने क्षेत्रबाट टाढिएकी छिन्। त्यस्तै अर्की अभिनेत्री सन्ध्या केसीले पनि करिब एक महिना अगाडि आफू आमा बन्न लागेको सामाजिक सञ्जाल मार्फत घोषणा गरेकी छिन्। सन्ध्या केसी अभिनेत्री र टिभी कार्यक्रम प्रस्तोता मात्रै नभएर एक सफल व्यवसायी पनि हुन्। उनले 2078 सालमा विवाह गरेकी थिइन्। डाक्टरले उनलाई डेलिभरी डेट पुस महिनाको लागि दिएको उनले बताएकी छिन्। सन्ध्या केसीले नेपाली फिल्म ड्रिम्सबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। साम्राज्ञी राज्यलक्ष्मी शाहसँग सँगै डेब्यू गरेको उनको पहिलो फिल्म निकै नै सफल बनेको थियो। साम्राज्ञी सोही फिल्मबाट सफलताको शिखरमा पुगेको भए पनि सन्ध्या केसी भने गुमनाम नै रहेकी थिइन्। नेपाली सिने क्षेत्रमा डेब्यू गर्नुभन्दा अगाडि नै एक सफल भिजेको रूपमा चर्चाको शिखरमा थिइन् सन्ध्या केसी। सन्ध्या केसीले उद्यमी आभूषण जोशी कंसाकारसँग अदालतमा विवाह गरेको बताएको छ। 2 वर्ष लामो प्रेम सम्बन्धपछि भएको सो विवाह पनि ठूलो तामझाम नगरी भएको हुनाले विवाहको बारेमा मिडियाहरूमा त्यति चर्चा पनि भएको थिएन। सन्ध्याले कथा काठमाडौँ नामको फिल्ममा अभिनय गरेपछि त्यसपछि भने फिल्ममा देखिएकी छैनन्। अहिले उनी मिडिया छोडेर पूर्णकालीन व्यवसायमा लागेको बताउने गर्छिन्। उनी फास्ट फेसन बिजनेस र रिटेल बिजनेसमा आफ्ना पतिको साथमा सक्रिय भएर लागिरहेकी छिन्। त्यस्तै केही दिन अघि मैले अभिनेत्री आशिष्मा नकर्मी आमा बन्न लागेको बारेमा चर्चा गरेको थिएँ। त्यसभन्दा अगाडि नन्दिता केसीले पनि आफू गर्भवती भएको घोषणा गरेकी थिइन्। यसरी अहिले नेपाली अभिनेत्रीहरू आमा बन्ने लहर नै चलेको जस्तो देखिएको छ। नेपाली सिने क्षेत्रमा काम गर्दा गर्दै जोडी बनेर लामो समयको प्रेमको सफलताको साथसाथै अहिले आमा बाबु बन्न लागेका संयम पुरी र आसमा डीसी र त्यस्तै अभिनेत्री सन्ध्या केसी र आभूषण ज्योति कंसाकारलाई आमा बाबु बन्न लागेकोमा धेरै धेरै बधाईको साथसाथै शुभकामना। उनीहरूको परिवारमा आउने नयाँ सदस्यको सुखद भविष्यको लागि र अभिनेत्रीहरूलाई सुखद मातृत्वको लागि पनि शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।
हामी दुईजना एकदमै मिल्ने साथी हो होइन, बेस्ट फ्रेन्ड भन्दा फरक नपर्ला।
र जब पनि उसलाई म चाहिन्छ, I'm always there for him, अनि मलाई चाहिँदा he's always there for me. त्यस्तो रिलेसन हो।
फिल्म लाइनमा लागेको मेरो बाबाको कारणले गर्दाखेरि हो। जब म 7 वर्षको थिएँ तब आगो भन्ने फिल्ममा बाबाले मलाई चाइल्ड एक्टरको रूपमा खेलाउनु भयो र त्यसपछि मैले बाबाको फिल्म गरेको थिइनँ। त्यसपछि मैले हाम्रो स्वर्गीय शिव रेग्मी हुनुहुन्थ्यो, उहाँको फिल्म गरेँ मैले र फिल्म लाइनमा मलाई बाबाले छिराउनु भयो। तर ए हाम्रो नारायणको छोरा है, हाम्रो भतिजा है भनेर एकचोटि दुईचोटि कसैले माया गरेर लिनुहुन्थ्यो होला, तर मेरो कामै झुर भएको भए, म कामै गर्न नसक्ने भए मैले बच्चामा 15-16वटा मुभीहरू खेल्दिनँ थियो होला, मैले त्यत्रो 3-4वटा सिरियलहरू त्यत्रो एडहरू मैले गर्दिनँ थियो होला। डेफिनेटली मलाई एकदमै सजिलो प्लेटफर्म भयो। मलाई बाबा आफ्नै यही फिल्डमा हुनुभएको कारणले गर्दाखेरि त्यसमा नो क्वेसन्स नो डाउट होइन। तर पनि जुन एउटा इस्टाब्लिस हुनको लागि चाहिँ भन्नुभयो, त्यसमा चाहिँ सधैँ त्यो नामले काम गर्दैन, आफ्नो कामले काम गर्ने हो। एउटा त्यसले प्लेटफर्म दियो, अपलिफ्ट गर्ला कुनै कुनै ठाउँमा, ए नारायण सरको छोरा ऊ भनेर त्यो रेस्पेक्ट पाउला मैले। तर जहाँबाट जे जस्तो भए पनि लास्टमा मैले प्रुभ गर्नुपर्ने भनेको आफ्नो कामले गर्दा नै हो। र जुन तरिकाले प्रमोट भन्ने कुरा भन्नुभएको छ, बाबाले चाहिँ मलाई कहिले पनि त्यसरी लागि परेर प्रमोट गर्ने त्यस्तो कहिले पनि गर्नु भएन बाबाले। किनभने बाबाले त ठुलो भइसकिस्, त बुझ्ने भइसकिस्, तँलाई जे ठिक लाग्छ, जे ठिक हो जस्तो लाग्छ त्यही गर्नु भनेर भन्नुहुन्छ। मलाई त्यसरी यो गर त्यो नगर भनेर चाहिँ कहिले पनि भन्नुहुन्न।